हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आजको हाम्रो रेसिपी चाहिँ झोल पास्ता रहेको छ। यसलाई कसरी बनाउने अब सुरु गरौँ है त।
सबभन्दा पहिला सुरुमा चाहिँ मैले पास्ता बोइल गर्दैछु। पास्ता चाहिँ मैले यो यस्तो खालि स्पाइरल, यसलाई चाहिँ फुस्ली पास्ता पनि भनिन्छ। यसको लागि चाहिँ मैले पानी बोइल गरेर राखेको छु। यसलाई चाहिँ छोपेर बोइल गऱ्यो भने छिटो उम्लिन्छ, त्यही भएर मैले छोपेर बोइल गर्दैछु। अब यता पास्ता बोइल हुनुन्जेलसम्ममा चाहिँ म भेजिटेबलहरू कटिङ गर्दैछु।
भेजिटेबलमा broccoli, carrot, tomato, onion, spring onion अनि ग्रिन कोरिएन्डर लिएको छु। अब यसलाई कटिङ गरौँ है त।
ओहो, हाम्रो पानी त कति छिटो उम्लिसकेको छ त। ल, पानी चाहिँ यसरी मजाले उम्लिनुपर्छ। अब यसमा चाहिँ हामीले थोरै सल्ट हाल्ने, त्यसपछि थोरै ओइल हाल्ने। ओइल हाल्यो भने चाहिँ यो पास्ता टाँसिँदैन। अब पास्ता हाल्ने। पास्ता हालिसकेपछि चाहिँ एकचोटि राम्रोसँग चलाउनुपर्छ, नभए यो सबै टाँसिएर बस्छ। अब यसलाई फेरि सानो ग्यासमा मजाले बोइल गर्ने। बोइल गर्दाखेरि चाहिँ 100% बोइल गर्नु हुँदैन, 70% मात्र बोइल गर्नुपर्छ, किनभने हामीले यसको पास्ताको झोल बनाउँदैछौँ। हाम्रो पास्ता पनि रेडी हुन लाग्यो। यो पुरै पाकेको छैन। अब हामीले यसलाई यत्तिकैमा निकाल्छौँ, यसलाई सेलाउनु पनि पर्दैन। यसैमा हामीले ग्रेभी बनाएर यो पास्तालाई हामीले हाल्छौँ। हाम्रो पास्ताको लागि भाँडो पनि तातिसक्यो। अब यसमा हामीले तेल हालौँ। ल, हाम्रो पास्ताको लागि सबै सामानहरू रेडी भइसकेको छ। हाम्रो चाहिँ प्याज, टमाटर अनि यो चाहिँ धनियाँ र प्याज पत्ता, ब्रोकौली, क्यारोट अनि यो हाम्रो हट सस, यो जिन्जर गार्लिक पेस्ट, यो टमाटर केचप, नुन, मरिच अनि यो चाहिँ अलिकति जिरा र धनियाँको पाउडर। र अब हामीले पास्ता बनाउन सुरु गरौँ है त।
सबैभन्दा पहिला अघि कटिङ गरेर राखेको प्याजलाई एकछिन भुट्नुपर्छ।
प्याज गोल्डन ब्राउन कलर आइसकेपछि हामीले यसमा टमेटो हाल्दैछौँ। टमेटोलाई पनि राम्रोसँग पकाउने। गोलभेडा पाक्न थालिसकेपछि क्यारोट र ब्रोकौली हामीले यसमै हाल्छौँ। यसलाई बोइल गरेको भए चाहिँ यसलाई लास्टमा हाल्दा नि हुन्थ्यो। यो चाहिँ अलि राम्रोसँग कुक नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले सुरुमै हालेको छु। हाम्रो यो पनि पाकिसक्यो। अब यसमा हामीले अदुवा लसुनको पेस्ट हाल्दैछौँ। अदुवा लसुनको पेस्टलाई पनि राम्रोसँग पकाउनु पर्दछ। त्यसपछि हामीले अरू इन्ग्रेडियन्ट्स हाल्छौँ। हाम्रो जिन्जर गार्लिक पेस्ट पनि रेडी भइसकेको छ। अब यसमा चाहिँ हामीले मरिचको धुलो अनि जिरा र धनियाँको धुलो हाल्दैछौँ। त्यसलाई फेरि एकछिन राम्रोसँग भुटिसकेपछि यसमा हामीले रेडी गरेर राखेको हट सस एड गर्छौँ। आफूलाई कतिको पिरो चाहिन्छ त्यही अनुसारले मात्र हाल्नु होला। हाम्रो मसलाहरू पनि पाकिसक्यो। अब यसमा चाहिँ हामीले केचप एड गर्दैछौँ। अब यसमा हामीले पानी एड गर्दैछौँ। पानी चाहिँ पास्ता कतिको रस चाहिन्छ तपाईँहरूलाई त्यही अनुसार हाल्नु होला। म चाहिँ ठिक्क हाल्छु, धेरै ग्रेभी चाहिँदैन मलाई। अब यसमा हामीले भिनेगर एड गर्दैछौँ, सोया सस पनि। सोया सस, भिनेगर, केचपहरू चाहिँ हामीसँग अभाइलेबल भएर हामीले त्यही युज गरेर बनाएको छौँ। तपाईँहरूसँग यदि अभाइलेबल छैन भने नर्मल बनाउन पनि सक्नुहुन्छ। हामीले सबै सामानहरू हालिसक्यौँ। अब यसलाई चाहिँ हामीले बोइल हुन दिनुपर्छ। यसलाई ढाकेर बोइल गर्दा चाहिँ छिटो बोइल हुने भएको अरे मैले ढाकेर राखेको छु। हाम्रो पानी पनि बोइल भयो। अब यसमा चाहिँ हामीले पास्ता एड गर्छौँ। हाम्रो चाहिँ पास्ता यस्तो भएको छ। अब यसलाई एकचोटि राम्रोसँग उम्लिन दिनुपर्छ। र हाम्रो झोलवाला पास्ता पनि रेडी भयो। अब यसमा चाहिँ हामीले धनियाँ पत्ता र प्याज पत्ता हालेर एकछिन राम्रोसँग चलाइदिन्छौँ। त्यसपछि हाम्रो पास्ता रेडी भयो।
फाइनली हाम्रो झोल पास्ता पनि रेडी भइसकेको छ। अब यसलाई चाहिँ मौसम अनुसारले चाहिँ तपाईँहरूले खान सक्नुहुन्छ। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपरलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर धेरै धेरै माया गर्नुहोला। Thank you for watching.